हेलो गाइज, हाम्रो यात्रा चाहिँ आज यता पहाड चढ्ने यात्रा सुरु भइसक्यो।
आज हामी चाहिँ पहाड चढ्ने भनेर हामी हिँड्यौँ कम्पनीबाट। दुश्मन हेरेको हेरै भन्ने गीत बजाउँदै हामी हाम्रो यात्रामा लाग्यौँ।
हेलो गाइज, हाम्रो यात्रा चाहिँ आज यता पहाड चढ्ने यात्रा सुरु भइसकेको छ। यताको सिन चाहिँ ऊ त्यो पुलको सिन चाहिँ लास्टै बवाल आउँदो रहेछ। यो चाहिँ खेङसाङ नाम्दो, नाम्चीबाट थोरै नजिक। यता यस्तो छ सिँढीहरू र सिँढीमा चढ्ने हामी चाहिँ यस्ता छौँ।
यता हाम्रो दाजु चाहिँ सिरियस गीतमा टिकटक बनाउँछु भनेर गीतहरू चुज गर्दै हुनुहुन्छ। अनि यता मोती दाई चाहिँ अरू बेला हामीले फोटो खिचौँ न दाई भन्दाखेरि नै लाज लाग्छ भन्ने मान्छे अहिले चाहिँ उहाँले नै रक गर्दै हुनुहुन्छ। त्यसपछि हामी महराजीसँग पनि एकछिन छोटो मिठो कुराकानी गरेर महराजीले पनि रक गर्नुभयो। त्यसपछि लागियो हामी पहाड चढ्नलाई। हामीहरू कहिले नचढेको भएर होला एकछिनमै थकाइ लागिसकेको थियो। म चाहिँ सिँढीको बाटो भए पनि यहाँदेखि चाहिँ बाटो अलिक कच्ची रहेछ।
थाक्न लागिसक्यो।
थकाइ लाग्दा लाग्दै पनि हामी टिकटक बनाउनुतर्फ लाग्यौँ, एकछिन भए पनि रमाइलो हुन्छ भनेर। केही मिनेट हामी उकालो चढिसकेपछि हामीले चाहिँ यस्तो लेखेको देख्यौँ, जहाँ कि लामा लेखिएको थियो। इङ्ग्लिसमा पनि कोरियनमा पनि चाहिँ लामा लेखिएको थियो। हाम्रो नेपाली दाजुभाइहरूले कतै योगदान त दिनुभएको छैन यो क्षेत्रमा भन्दै हामीहरू एकछिन छलफल गर्नतिर लाग्यौँ। त्यसपछि उहाँ चाहिँ महराजी चाहिँ एकहोरो आफ्नो मात्र खिच्दै, फोटो खिच्दै, भिडियो खिच्दै मुस्कान दिँदै हुनुहुन्थ्यो। हामी त्यो मुस्कानलाई साथमा लिँदै अगाडि बढ्यौँ। त्यसपछि चाहिँ फेरि हाम्रो उकालोको यात्रा सुरु भयो। महराजी चाहिँ यसरी लौरो टेक्दै यो भिडियो त पक्कै पनि भाइरल हुन्छ होला दाइ, यसरी लौरो टेकेको भिडियोहरू भन्दै हुनुहुन्थ्यो। त्यसपछि उहाँले एउटा टिकटक बनाइहाल्नुभयो यहाँनिर चाहिँ। त्यसपछि यो चाहिँ म्याप आयो। म्याप आएर हामीले एकछिन यो म्याप हेऱ्यौँ, फोटो खिच्यौँ यो म्यापको, पछि बिर्सन सकिन्छ भनेर। त्यसपछि लाग्यौँ हामी।
यता चाहिँ हामी यता आइपुग्यौँ। यता आइपुगिसक्यो भनेपछि चाहिँ यता उन्दोङ गर्ने चाहिँ ठाउँ आउँदो रहेछ। यति माथि पहाड चढेर लास्टमा यस्तो एक्सर्साइज गर्ने ठाउँहरू आउँदो रहेछ। कति राम्रो व्यवस्था मिलाएको हो यो कोरियामा। यता चाहिँ उता फेरि 40 कटेसी नै रमाउनु पर्छ भन्थे, ऊ रमाउनु लागिसक्नुभयो। वाह क्या गजब। महराजीले सुरु गरिसक्नुभयो। यसपछि हामी नि कम छैनौँ भन्दै म पनि सुरु गर्न लागेँ। यता आइसकेपछि यतिको त गर्नै पर्यो गाइज। ल यो चाहिँ हाम्रो यो ढाडहरू दुखेको चाहिँ अलि सन्चो भाइब्रेट गराउने रहेछ। यसो गरेपछि यस्तो गर्दाखेरि चाहिँ भाइब्रेट भएर हल्लिँदो रहेछ। भाइब्रेटले गर्दा अलि ढाड दुखेको अलि कति भयो नि केही राहत मिल्दो रहेछ।
यसरी चाहिँ म एक्लै रमाइरहेको थिएँ पिङ खेल्दै। यताबाट चाहिँ मोती दाईले चाहिँ ल भाइ कम्पिटिसन गर्नु पर्यो भन्नुभयो। अनि त्यसपछि हामी सुदूरपश्चिम भर्सेस बागलुङको मान्छे चाहिँ कम्पिटिसन गर्न थाल्यौँ। एकछिन रमाइलो भयो पनि।
सुपर जिन्दाबाद।
ओ बागलुङे के हो?
आज हाम्रो यात्रा चाहिँ यहीँदेखि सुरु भएको थियो। यो पुलहरूको दृश्य चाहिँ एकदमै मनमोहक थियो, लास्टै आकर्षित गराउने थियो। हामीले त्यसपछि चाहिँ त्यहाँ एक एउटा टिकटक पनि बनायो हामीले। टिकटक नबनाउनु त कुरै आएन, नाच्न नजाने पनि टिकटक त बनाउनु पर्छ भन्ने मेरो सिद्धान्त रहेको छ। ग्रुपिङमा टिकटक बनायौँ हामीले। फोटोहरू चाहिँ आजको यस्तो रहेको छ। हाम्रो आज कम्पनीकै दाजुभाइहरू गएको हो। एकदमै रमाइलो भएको थियो। सबैजनालाई धन्यवाद छ।